मान्यज्यू, आज पनि
डाक्टर साहब कस्तो भयो आजको बैठक?
आज केही भएन ल,
किन डाक्टर साहब किन?
बस्नै सकेन त आज पनि।
केही भएन।
अनि यो बैठक लगातार अवरोध प्रतिपक्षको किन हो मान्यज्यू?
यस्तै हुन्छ राजनीतिमा, राजनीतिमा यस्तै हुन्छ सधैँ।
अब कहिले चल्छ राम्रोसँग?
भनेको चाहिँ
अब मजाले कहिले चल्छ?
त्यो थाहा छैन। अब 25 गतेसम्म केही न केही उपाय निकाल्लान् होइन,
प्रधानमन्त्रीज्यू आएर बोल्नुहुन्छ त अब फेरि?
होला नि त। अब 25 गतेसम्म केही न केही उपाय निस्केला होइन, किनभने आज 19 गते रहेछ, 6 दिन बिदा भयो, केही उपाय निकाल्लान्।
अब 6 दिन बिदा।
ननिकाले निकासा ननिकालेसम्म त सुख छैन। त्यही भएर अब आज चाहिँ केही भएको छैन, कसैले केही नसोध्नु होला।
प्रधानमन्त्रीज्यू किन बोल्नु भयो होला अब यो प्रतिपक्ष
होइन, त्यस्तै हो, बानी हुन्छ कसै कसैले। अहिले कहिले आफ्नो आफ्नो बानी पनि हुन्छ, त्यो मुखबाट पनि फुस्किन्छ, मेरो मुखबाट पनि धेरैपल्ट धेरै चिज फुस्किन्छ होइन, त्यही हो क्या।
है? तर देशको प्रधानमन्त्रीले सार्वभौम संसदमा आएर त्यसरी
होइन ल ठिकै छ के भयो, फुस्कियो त्यो।
फुस्क्यो।
अहिले राजसभाको सभापति रवि लामिछानेलाई भव्य स्वागत भयो भन्ने छ भारतमा।
तपाईँले जेसुकै गर भनेर सल्लाह दिनुभएको थियो, त्यही भएर त बोले होइन नि। ए त्यो त मैले थाहा छैन।
जस्तो यहाँले चाहिँ मान्यज्यू जेसुकै गर भनेर सल्लाह दिनुहुन्छ त्यही भएर त होला भन्ने पनि लागिरह। के हो मान्यज्यू?
जेसुकै गर भन्न त बुद्धि पुर्याएर गर भन्ने हो नि। जेसुकै गर भन्न मान्छे कुट भन्न मैले भने होइन, जेसुकै गर भन्न कसैको चोर्न जाऊ भन्न मैले भने होइन। जेसुकै गरे पनि दिमाग पुर्याएर राम्रो काम गर, बदमासी नगर भन्ने चाहिँ मेरो जेसुकै गर भन्ने कुराको चाहिँ मुख्य तात्पर्य चाहिँ त्यो हो।
गर। अब
6 दिन छुट्टीमा किताब बेच्न जाने कि के गर्ने मान्यज्यू?
अब के गर्ने, किताब बेच्न जाने हो कि के हो मान्यज्यू?
किताबै सकियो त यहाँ प्रेसले होइन, छाप्ने भनेको कागज आइपुगेन भनेर प्रेसले चाहिँ छापिदिएन, अब
फेरि छाप्नु पर्यो होइन?
घाटो लाग्यो त मान्यज्यू। अब
घाटो लागेन। तर 6 दिनमा त खुब बिके।
6 दिन बिदा छ, के गर्ने मान्यज्यू?
अब के गर्ने 6 दिनसम्म?
6 दिन बिदामा कुन जिल्ला जानुहुन्छ त अब?
अब खै के गर्ने थाहा छैन, अहिले थाहा छैन।
निर्वाचन क्षेत्रतिर जाने?
अहिले
अनि अस्ति आविष्कार केन्द्रमा मान्यज्यू, आविष्कार केन्द्रमा हाम्रो यो पूर्व युवराज्ञी जानुभएको थियो, के हो खास कुरो, के गर्न जानुभएको थियो, के भयो?
घुम्न हेर्न आउनु भएको नि, के हेर्न जानुभएको भन्ने उहाँलाई कसैले भन्यो होला, जानकारी दियो होला, उहाँको हेर्ने इच्छा भयो होला, अनि हेर्न आउनुभयो।
के हेर्न आउनु
अनि म पनि त्यो दिन चाहिँ यता चाहिँ सदनमा क्लास नभएको हुनाले म पनि सौभाग्यवश त्यहीँ थिएँ होइन, म पनि अचानक त्यहाँ भएँ, त्यस कारणले
आविष्कार केन्द्रलाई।
अनि कुरो के के भयो, कुरो चाहिँ के के भयो, के भन्नुभयो?
घुमाइयो। कुरा होइन, जानकारी दिने। घुम्न आउने मान्छेलाई के कुरा भनिन्छ?
होइन यस्तो यस्तो गर्नु पर्यो
घुम्न आउने मान्छेलाई सुन्नुहोस्, घुम्न आउने मान्छेलाई यहाँ हिमानी शाह मात्र होइन, त्यहाँ चाहिँ अनेकौँ किसिमका मान्छेहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विदेशबाट घुम्न आउनेहरू चाहिँ आविष्कार केन्द्रमा आउँछन्। विद्यार्थीहरूदेखि सानसाना केटाकेटीदेखि लिएर बुढापाकाहरूसम्म, पढे लेखेकादेखि लिएर गाउँलेहरूसम्म सबै चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा आउँछन्, घुम्छन्।
तैपनि मान्यज्यू, उहाँबाट केही सुझाव सल्लाह केही आयो कि?
अब होइन होइन, सुझाव सल्लाह दिन आउनु भएको होइन, हेर्न आउनु भएको।
उहाँले के भन्नुभयो, सहयोग गर्नु पर्यो, पैसा सहयोग गर्नुभयो कि पैसा पैसा सहयोग गर्नुभयो।
अनि कहाँ कहाँ घुम्न जानुभएको छ?
पैसाको त कुरै हुँदैन त्यस्तो कुरामा। हेर्न आउनेलाई चाहिँ हामीले देखाइदिने हो। हेर्न कसैले घुम्न आउने हेर्न आउँछन् भने फ्रीमा देखाउने हो, कसैलाई
फ्रीमा देखाउने हो, फ्रीमा।
मान्यज्यू, हजुरले हिजो त्यो सीमाको विषयमा बोल्दाखेरि हर्क साम्पाङले भन्नुभयो कि उहाँले केही पनि बुझ्नु भएको रहेछ, सीमाको विषयमा केही थाहा छैन, महावीर पुनलाई के तालले दिएको होला, बुढोपाका भएर भनिरहनु भएको छ त, के हो यो?
पैसा लिँदैन। भने होइन, भने होइन, हर्क सम्पाङले त्यो कुरा भनेकै छैन।
भनेको स्ट्याटसमा भन्नुभएको छ, स्ट्याटसमा।
ल भनेकै छैन। होइन, भएको कुरा मैले नभएको कुरा भनेको होइन, मैले नभएको कुरा भनेको होइन। किनभने सिमाना भनेको चाहिँ उति बेलाको के अरे सुगौली सन्धि हुँदाखेरि नदीको जुन छ, नदीलाई चाहिँ के अरे आधार मानेर गरेको रहेछ। नदी भन्ने चिजलाई चाहिँ थाहा हुँदैन कुन देशमा बग्नुपर्छ कुन देशमा बग्नु पर्दैन भनेर। त्यसो गरेर चाहिँ अब सिमाना मिचेको भने पनि, अब जे गरेको भने पनि नदीले चाहिँ अन्जानवश गरेको कुरा हो। अब त्यसमा चाहिँ अब त्यही हो भन्न खोज्नु भएको हो भने प्रधानमन्त्रीले अब ठिकै हो, तर चाहिँ अलिकति त्यहाँ चाहिँ चिप्लिएको कुरा हो।
अब मान्यज्यू
अब
अब के गर्ने त्यो चिप्लियो त? अब के गर्ने
आविष्कार केन्द्रमा पत्रकारहरूलाई चाहिँ कहिले लाने?
लगाइँदैन पत्रकार कहिले
लैजान्न कहिले?
त्यो चिप्लेको कुरालाई के गर्ने
किन मान्यज्यू?
पत्रकारले ल्याएपछि
अहिले पनि लाग्नु हुँदैन।
हजुरले माग गरे अनुसार मन्त्रालय पनि बन्यो,
सुधार्ने
के गर्ने, के गर्ने सुधार्ने?
अर्थमन्त्रीको बजेट भाषणलाई कसरी लिनुहुन्छ?
खै कुनै के गरेर सुधार्ने थाहा छैन।
भयो भयो, हस् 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 मान्यज्यू, हस्।
Thank you.
फेरि त्यही अनुसार हुने हो।
होइन, त्यो हामी फेरि केक होइन, त्यो केक नभन्नु। तपाईँहरू यस्तै बढाइ बढाइ कसैको बदनाम गर्न हुन्न होइन। त्यस कारणले आउँदैछु।
एकछिन है,
त्यस कारणले त्यो मेरो मिस्टेक हो, मैले त्यस्तो गर्न मेरो मर्यादाले दिँदैन होइन।
त्यो दिँदैन ठिक छ कि तपाईँ चाहिँ त्यसरी एग्रेसिभ हुनुपर्ने अवस्था कसरी आयो कि?
त्यो बाई मिस्टेक हो होइन। त्यस्तो अवस्था सभामुखज्यू।
त्यो शान्त वातावरण बनाइदिएको भए, हाम्रो मुद्दाहरू सुनिदिएको भए, हामी
भनेपछि सभामुखकै कारणले हो यो।
प्रधानमन्त्रीज्यूले जुन उठाउनु भयो नि, नेपालले पनि भारतको सीमा मिचेको छ, त्यसको चाहिँ तथ्य प्रमाण त हामीलाई चाहियो नि। अनि हामी पनि बोल्न, हामीलाई पनि आधार चाहियो, हामी पनि बोल्छौँ, हामी पनि प्रधानमन्त्रीजीले बोलेकै कुरामा चाहिँ तथ्य प्रमाण पायौँ भने हामी त्यही अनुसार उहाँलाई पनि सहयोग गर्छौँ नि त। हामी सँगै हाम्रो मुद्दा त एउटै हुन्छ, प्रधानमन्त्रीले तथ्य प्रमाण हामीलाई दिन पर्यो होइन।
भनेपछि सीमामा समस्या छैन त? त्यस्तो समस्या
छ एकदम समस्या। म सुस्तावासी हो होइन, नवलपरासी जिल्लाको हो, सुस्तावासीको समस्या मेरो समस्या हो। त्यसले गर्दा सुस्तावासीको समस्या कति दुखद समस्या छ।
इन्डियातिर नेपालीहरू, नेपालतिर इन्डियाहरूको छैन बसाइ सीमामा,
तपाईँहरू इन्डिया
तपाईँलाई के कुरामा चाहिँ चित्त नबुझेर त्यो अवस्था आयो संसद भवनभित्र?
त्यस्तो छैन।
त्यो अमर्यादित देखियो नि त जनताले हेर्दा पनि।
कुर्सी नै उठाउनु भएको थियो।
होइन, त्यो मैले भनिसकेँ नि, त्यो विषयमा त्यो माहौलमा अमर्यादित भयो होइन, मर्यादित भएन। मैले भनिसकेँ, म आत्मग्लानी गरेँ।
आत्मग्लानी गरिसक्नु भएको छ, किन छानबिन समिति बनेर हो कि भन्ने पनि होला।
त्यो नै त्यो होइन, मैले नै मैले भनिसकेँ, पहिल्यै भने, तपाईँहरू यो नसोच्नु होला कि त्यो छानबिन समिति बन्यो डराएर उहाँले भन्नुभयो, त्यो होइन।
अब डरले पनि मान्यज्यूले
राजनीतिक कुरा एकातिर हो, मेरो व्यक्तिगत कुरा आफ्नोतिर हो के, मसँगै हुन्छ होइन।
भनेको अब दोहोरिँदैन मान्यज्यू यस्तो।
सुन्नु न, त्यो होइन होइन होइन, त्यो
भनेपछि अब कुर्सीमाथि चढ्नुहुन्न, टेबलमाथि चढ्नुहुन्न, खुट्टा राख्नुहुन्न।
कुर्सी उचाल्नुहुन्न भनेपछि
कुर्सीमाथि त मैले जानी जानी चढेको होइन, होइन, त्यो जानी जानी चढेको होइन, अन्जानमा त्यो भुलवश कारणवश त्यो भएको हो। अनि अब आउने दिनमा चाहिँ त्यो होइन, त्यो सुन्नु न, के भन्छन्, छानबिन जुन समिति बनेछ नि, निष्पक्ष ढङ्गले छानबिन गरोस्।
अब हुन्न त्यस्तो भनेपछि।
त्यो कारवाहीको भागीदार म हुन्छु भने म सहन नेपाली जनता, राष्ट्र र राष्ट्रियताको मुद्दा उठाउँदैमा म यदि गलत ठहर्छु भने त्यो सहन म तयार छु, सम्मानका साथ, म सम्मानका साथ त्यो कारवाही सहन तयार छु।
हस् मान्यज्यू, हस् हस्, धन्यवाद। हस् मान्यज्यू,
तर एकदम के भन्छन्, निष्पक्ष ढङ्गले होस्। सत्ता पक्षका मान्यज्यूहरूले पनि त्यस्ता कतिपय खालका चाहिँ उहाँहरूले टेबलमा चढेर हामीले आक्रोश गर्न आउनुभयो, हामीले झम्टिन आउनुभयो, पिट्न आउनुभयो, उहाँहरूलाई पनि कारवाही हुन्छ कि हुँदैन त्यो पनि हाम्रो प्रश्न हो।
धन्यवाद।
धन्यवाद।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
हो
प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा त हजुरले लेखिरहनु भएको छ, प्रधानमन्त्रीको अभिव्यक्तिलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
हो, त्यो सरासर गलत छ। कार्यकारी प्रमुखले त्यो तरिकाले बोल्नुहुन्न र जे बोल्नु भएको छ त्यसले चाहिँ हाम्रो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, हाम्रो देश भन्ने कुरा होइन, हाम्रो देशको तपाईँको छ नि सुरक्षामाथि पनि खतरा हुने खालको उहाँले बोल्नुभयो।
त्यो नलाउन माइक।
र त्यो बोलिसकेपछि विभिन्न ठाउँहरूमा चाहिँ होइन, विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ भारतीय सेनाहरू चाहिँ हात हतियार लिएर प्रवेश गरे, विभिन्न खालका योजनाहरू रोकिए भन्ने पनि मिडियामा आइराखेको छ। तपाईँहरू नै होला मिडियाकर्मी जसले चाहिँ त्यो सम्प्रेषण गरिराख्नु भएको छ त्यो समाचार। त्यसो भएको कारणले त्यो गलत छ। उहाँले त्यो आफ्नो भनाइलाई सच्याउँदै माफी माग्नुपर्छ भन्ने हाम्रो माग छ सदनमा।
माफी मागेर मात्रै त्यो बोलीको बोली फिर्ता आउला त?
माफी माग्नुपर्छ उहाँले।
त्यो त अन्तर्राष्ट्रिय रूपमा
उहाँले माफी त माग्नु पऱ्यो नि त, माफी नै नमाग्ने भयो त फेरि यसो नि त, विश्वले त हेरिसक्यो।
त्यो त विश्वले हेरिसक्यो
अब फेरि अब हो त्यही भएको कारणले गर्दाखेरि उहाँले बोलिहाल्नुभयो।
बोलेको चिज। भोलि भारतले दावा गर्ला, तेरो प्रधानमन्त्री यस्तो बोल्नु भएको थियो भनेर के भन्ला, कसो भन्ला?
अब त्यहीँ आएर रोस्टममै आएर फेरि उहाँले मैले यस्तोमा बोलेछु भनेर चाहिँ भन्नु पर्यो।
यो
त्यही भनेन भने त झन् साह्रो भएन नि।
कुन नियतले उहाँले बोल्नुभयो होला अध्यक्ष? उहाँले
हजुर,
बोलीले पोल्छ कि पोल्दैन होला त?
प्रधानमन्त्रीले किन त्यो बोल्न चाहनुभयो होला, के भन्नुहुन्छ? खास उहाँको नियत के थियो होला बोल्न?
आशय के हुनेछ? नियति
खोइ
तपाईँको बुझाइमा के
बोल्ने नै भन्ने होला कि चिप्लिनु भयो होला कि?
मलाई चाहिँ अब नियत, अब प्रधानमन्त्री जस्तो मान्छे कसरी चिप्लिनु भयो होला र चिप्लिनु पाइन्छ र भन्ने कुरा हो। म त चिप्लिनु पाउँदिनँ यहाँ भने। अर्को कुरा म अचम्म लाग्छ, तालिकामा हाम्रो बैठक थिएन क्या, 17 गते थिएन, त्यसले गर्दा म चाहिँ घर गएको।
अचानक भयो।
बिदा पनि भन्छ क्या हो, आइतबार त होइन, बिदाको दिन राख्नु भएछ, उहाँ बोल्नु भएछ।
फेरि तपाईँ बाहिर गयो बेला
सायद हाम्रो रविजी 18 गते भारत जाँदै गर्ने कारणले गर्दा पनि त्यस्तो आकस्मिक बैठक बोलाउनु पर्यो कि है, त्यो पनि हुनसक्छ। विभिन्न कुराहरू छ थुप्रै।
भनेपछि हर्क सम्पाङलाई नै सरप्राइज गिफ्ट।
सरकारका प्रवक्ताले त भन्नुभयो प्रधानमन्त्री त्यसरी बोल्नु भएको छैन, तर भारतले मिचेको भन्ने कुरा उहाँले थाहा पाउँदा चाहिँ अचम्म मान्नुभयो भनेर भन्नुभयो नि संस्कृत पोखरेल, के भन्नुहुन्छ?
कस्तो भन्नुभयो?
प्रधानमन्त्रीले त्यो भन्नुभएको छैन, भारतको भूमि चाहिँ नेपालले मिचेको भन्नुभएको छैन, तर त्यो मिचेको भन्ने थाहा पाउँदा चाहिँ उहाँ अचम्म पर्नुभयो भन्ने कुरा गर्नु
होइन, थुप्रै ठाउँमा मिचिएको रहेछ होइन।
हो।
मैले प्रधानमन्त्री भएर थाहा पाएँ थुप्रै ठाउँमा नेपालले पनि भारतको के अरे भूमि मिचेको छ भन्नुभयो नि त उहाँले, त्यो गलत भयो क्या।
अब प्रधानमन्त्री सदनमा आएर
कहाँनिर चाहिँ मिचेको हो त, कहिले मिचेको हो होइन, कति सेना अथवा सशस्त्र अथवा कुन तरिकाबाट चाहिँ त्यहाँनिर परिचालन भएर नेपालले भारतको भूमि मिचेको हो त भनेर भनिदिनु पर्यो नि त उहाँले। त्यही हो हाम्रो माग चाहिँ।
अब प्रधानमन्त्रीले आएर माफी माग्नु भयो भने चाहिँ यहाँहरूको विरोध चाहिँ
होइन, माफी माग्नुपर्छ, एटलिस्ट त्यो माग्नुपर्छ, त्यस पछाडि मात्रै हामी बजेटमा जान्छौँ होइन, अरू तपाईँको चाहिँ नि सदनका कारबाहीहरू अगाडि बढ्नेछन्। होइन भने त्योभन्दा ठुलो विषय, त्यो बजेटको विषय के को विषय हुन सक्दैन,
हर्क साङपाङसँग
संसद अवरोध जारी रहन्छ त्यसो भए है।
रहन्छ।
डराएर हर्क साङपाङ नआएको दिनमा चाहिँ प्रधानमन्त्रीको सम्बोधन आउनु त्यो के हो खास भन्नुहोस्?
त्यस्तो त म भन्दिनँ, मसँग किन डराउनु पर्यो र, म अब एउटा सानो सानो मान्छे।
तपाईँको प्रश्नसँग तपाईँसँग भन्दा पनि
प्रश्न त मेरो रहन्छ, मेरो रहन्छ प्रश्न त।
अध्यक्षज्यू, एउटा राखेँ मैले, राष्ट्रिय प्रजातन्त्र पार्टी सभापति चाहिँ भारत भ्रमण जानु पूर्व सन्ध्या चाहिँ
हो त्यो कुरा देखियो क्या,
प्रधानमन्त्रीले यो जुन स्पिच राख्नुभयो यसमा यहाँको धारणा के हो?
त्यो झऱ्यो है तपाईँहरूको। हो त्यही कुरा देखियो, भारतलाई रिझाउनलाई गरेको हो कि भन्ने खालको छैन, त्यो पनि देखियो होइन। र धेरै शङ्का गर्ने ठाउँहरू आयो। प्रधानमन्त्री जस्तो मान्छेले जे पाए त्यही बोल्ने त कुरो हुँदैन होला होइन। त्यो हो कि मैले जे पाए त्यही बोलेछु होइन, बहकेर बोलेछु भनेर जे हो त्यो भन्नु पर्यो, एकचोटि भन्नु पर्यो कि त यहाँनिर मिच्या छ भनेर ल्याउनु पर्यो उहाँले।
मान्यज्यू, तपाईँले देख्नुभयो होला 2-3 दिनदेखि संसद बन्धक जस्तो बन्यो, विरोधका बिच संसद चलेको देख्नुभयो, कुटपिट यहाँ त एउटा ताण्डव देखियो भन्छन् सांसदमा त बाहिरबाट।
हो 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 त्यो चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ।
यो चाहिँ तपाईँले कसरी हेर्नुभयो यसलाई चाहिँ? गरे नि त,
किनभने यस्तो छ, हामी आवाजले तपाईँको विरोध गर्ने कि तर्कले विरोध गर्ने भन्ने कुरा पनि हुन्छ। हामी चाहिँ तार्किक बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ कि हो हल्ला गरेर त्यही त हल्ला भन्दा पनि सल्लाह गर्नुपर्ने हो।
तर त्यहाँ त कुर्सी उचाल्नेसम्म काम भयो देख्नुभयो।
तर यो सबै कुरा चाहिँ अब गल्ती हाम्रो प्रधानमन्त्रीज्यूबाट नै भएको छ, सुरुवात त्यहाँबाट भएको कारणले यी सारा कुरा चाहिँ त्यहाँबाट निस्केको छ कि
प्रधानमन्त्रीले गल्ती गरे भने सबैले गल्ती गर्ने हो नि त,
होइन। उहाँले सच्याउनु पऱ्यो नि त, त्यो पदमा बसेको मान्छेले गल्ती गर्न मिल्छ र?
नभए
सरकारलाई सुन्नु न, सरकारलाई चाहिँ गल्ती गर्ने छुट हुँदैन, अरू सबैलाई गल्ती गर्ने छुट हुन्छ, सिक्ने छुट हुन्छ।
भनेपछि माननीयहरूलाई कुर्सी भाँच्ने छुट हुन्छ।
होइन, गल्ती गर्ने छुट अरू सबैलाई हुन्छ, सिक्ने गल्तीबाट सिक्ने छुट हुन्छ, तर सरकारलाई चाहिँ हुँदैन क्या। किनभने त्यही भएर त ऊ सरकार हो त, सरकारले गल्ती गर्यो भने त बिग्रेन कुरा।
अब हेर्नु त, विपक्षीका विरोधलाई गर्दाखेरि यति धेरै दिन संसद अब अवरुद्ध भयो, अब पनि स्थगित भइरहेको छ।
हो, यो त महिनौ जान सक्छ, 6 महिना 1 वर्ष जान सक्छ। किनभने देशभन्दा ठुलो, देशको भूगोल र देशको सार्वभौम सत्ताभन्दा ठुलो हुन्छ कुनै एउटा विधेयक, एउटा कार्यविधि पास गर्ने कुरा।
अब राजसभाको सभापति भारतमा हुन्छ यति बेला, उहाँले यो विषयमा कुरा उठाउनु होला जस्तो लाग्छ?
उठाउनुपर्छ। उहाँ पत्रकार हुँदा त बडो उठाउनुहुन्थ्यो, अब यहाँ चाहिँ आइसकेपछि फेरि म त यता आएँ, उठाउनु पाउँदिनँ, उठाउनु मिल्दैन भन्नु हुँदैन, उहाँले पनि उठाउनुपर्छ।
साथीहरू अरू केही छ?
मान्यज्यू, जस्तो अब तपाईँले प्रधानमन्त्रीले संसदमा आएर जवाब दिनुपर्छ भनिराख्नु भएको थियो, जवाब दिएपछि नि समस्या पो आयो, के भन्नुहुन्छ?
अब छोटो एउटा गीत मैले बनाएको थिएँ त्यही भएर
हजुर,
हस् हस् हस्
त्यो गीत गाइदिनु नि त यहाँ।
है, त गाउँदिनँ म, त्यो त्यहीँ सुन्नु।
हस्
फेसबुकै हो, सदन सदनै हो है।
होइन, माफी मागेर मात्रै पुग्छ कि राजीनामा दिनुपर्छ उहाँले?
उहाँले माफी माग्नुपर्छ सुरुमा,
हो।
हस् हस्।
त्यसपछि अरू कुराहरू आउँछ। ल हस्, धन्यवाद।
मेरो माइक कसले लग्यो यहाँको? बजेतिर चाहिँ घन्टी बज्यो, क्लासको घन्टी बज्यो। अनि 1:30 बजेदेखि अब सुरु बजेदेखि नै अब विपक्षी दलहरूले चाहिँ विरोध गर्नुभयो र विरोध गरेको कारण चाहिँ खास गरी हिजो प्रधानमन्त्री बालेन ज्यूले चाहिँ दिनुभएको जुन त्यो वक्तव्य भनौँ न, त्यो अनुसार चाहिँ सबैको विरोध छ होइन भनेर चाहिँ संसद नचलेको हो।
स्टेटमेन्ट हो।
संसद चलाउनको लागि चाहिँ सभामुखज्यूले धेरै प्रयास गर्नुभयो, तर विपक्षी बेन्चका साथीहरूले चलाउन दिनु भएन। त्यसै कारणले आजको कार्यक्रम चाहिँ स्थगित भयो है।
अब छानबिन बन्ने भयो, छानबिन समिति बन्ने भयो।
अब के हुन्छ उहाँहरूले सल्लाह गर्नु होला, त्यहाँ चाहिँ छानबिन समिति बनाउने के गर्ने भन्ने कुरा भएको छैन। अनि विपक्षी साथीहरूको माग के छ त भन्दाखेरि कमसे कम प्रधानमन्त्रीज्यू एकपटक सदनमा आएर होइन कि चाहिँ मिचेको ठाउँ हो भनेदेखि यो ठाउँमा मिचेको छ भनेर देखाइदिनु पर्यो, अथवा मिचेको होइन भने पनि होइन माफी माग्नु पर्यो, माफी मागेपछि हामी माफी दिन्छौँ भन्नेसम्म भएको छ। र अब छलफल
अनि हिजो
तपाईँको चाहिँ राय के छ प्रधानमन्त्रीज्यूलाई?
हुन्छ होला
हजुरको राय?
यहाँको चाहिँ केही भएन, पक्ष विपक्ष राम्रो कुरा राइट के हो भन्ने कुरा आएन भन्ने जनताको गुनासो छ मान्यज्यू।
त्यसमा।
के हो खास कुरो?
अब त्यसमा हिजो बेलुका त मलाई थाहा थिएन हो कि बेलुकासम्म त के हो कि होइन, प्रधानमन्त्रीजीले पनि कसरी बोल्नुभयो होला भन्ने कुरा थियो।
हो
अब थाहा नभएको कुरा कसरी भन्ने, के राय दिने ल, थाहा नभएको कुरामा कसरी राय दिने, जान्ने भएर त्यसै अनि भोलि फेरि टाउकोमा के अरे आफ्नै टाउकोमा पर्ने राय दिएर त भएन।
पर्छ, आफ्नै टाउकोमा आउँछ।
तर मैले हिजो बेलुका रातितिर यसो चाहिँ बिहानतिर यसो अलिअलि अध्ययन गर्दाखेरि के देखेँ भनेदेखि खास कुराको जरो चाहिँ केमा रहेछ त भन्दाखेरि सुगौली सन्धि नै त्यसको कुराको जरो रहेछ। सुगौली सन्धिमा के भएको रहेछ त भन्दाखेरि अब सिमाना तोक्दाखेरि फलाना नदीलाई चाहिँ सिमाना मान्ने भनेर सुगौली सन्धिमा चाहिँ सिमाना तोकिएको रहेछ। अब उति बेलाको जमानामा त्यस्तो अब खम्बा गाड्ने केही पनि भएन। अनि त्यो नदी अहिलेसम्म पनि त्यही नदीको आधारमा चाहिँ के अरे सिमाना मानिने चलन रहेछ र ठाउँ ठाउँमा 10 गजा भन्ने अब त्यो ठोकिँदैछ, त्यो बेग्लै कुरा भयो। अब त्यो नदी भनेको त 250 सुगौली सन्धि भएको पनि 250 वर्षभन्दा बढी भइसक्यो। 250 वर्षमा त्यो नदीले कति के अरे उसको चाहिँ बाटो बदल्यो होला। नदीले त यो फलाना देशको देश हो, यो फलाना देशमा बग्नुहुन्न, यो चाहिँ फलाना देश हो, सिमाना मिच्नुहुन्न भन्ने कुरा त नदीलाई त थाहा हुँदैन नि, हो कि होइन? त्यस कारणले अब त्यही अनुसार चाहिँ सिमाना मान्दै जाँदाखेरि त्यो नदी चाहिँ कहिले इन्डियातिर गएर बग्दो रहेछ, इन्डियातिर गएर बग्यो भने त्यो जग्गा चाहिँ नेपालतिर आयो, फेरि नेपालतिर आएर बग्यो भनेदेखि नेपालको जग्गा इन्डियातिर भयो भनेर सिमाना क्षेत्रमा यो कुरा चाहिँ विरोध ठुलै चाहिँ समस्या रहेछ क्या।
नदी त कहिले तल हुन्छ कहिले माथि हुन्छ, नेपालको हुने।
अब सिमाना मिच्यो भन्ने कुरा होइन कि त्यो नदीले अन्जानवश, बिचरा नदीलाई पनि के दोष दिनु होइन, नदीले चाहिँ अन्जानवश त्यो आफ्नो बाटो बदल्दाखेरि चाहिँ 250 वर्षको इतिहासमा यो भनौँ न भन्दा बढीको इतिहासमा यो कुरा भएको हो रहेछ भन्ने कुरा मैले चाहिँ बुझेँ, हो कि होइन मलाई पनि थाहा छैन। फेरि फेरि मैले यस्तो बोल्यो होइन, मलाई कसैले चाहिँ त्यहाँ उ नगर्नु होला है।
अब डाक्टर साहब, अब अन्तिममा डाक्टर साहब, जस्तो राजसभाको सभापति, अहिले ठुलो दलको सभापति रवि लामिछाने आज मात्रै भारत भाजपाको निमन्त्रणामा पुग्नु भएको छ, अब के हुन्छ यो विषयमा?
यहाँभन्दा अरू
छान
अरे त्यस्तो कुरा मलाई कहाँ थाहा हुन्छ, त्यो त राजनीतिक कुरा हो। जानुभयो भन्ने कुरा पनि मैले यहीँ आएर थाहा पाएको हो है। अब म को कहाँ गयो के गर्यो भन्ने मैले कसैको पछि लागेर हिँड्दिनँ। अब भारतमा चाहिँ भारत सरकारसँग केही कुराकानी गर्नलाई जानुभयो होला होइन, अब के कुरा आउँछ भन्ने कुरा चाहिँ अब फर्केर आएपछि थाहा हुन्छ। अब के हुन्छ कसो हुन्छ यो राजनीतिको कुरामा केही थाहा हुँदैन।
मान्यज्यूको कहिले हुन्छ, मान्यज्यूको भ्रमण कहिले हुन्छ भारततिर?
मेरो कहिल्यै भ्रमण हुँदैन। म यो सांसद हुँदैसम्म भारत होइन विदेश भ्रमण जान्न सकेसम्म जान्न भनेर विदेश भ्रमणबाट भन्ने ल आउनु पर्यो डुल्नु भन्ने मान्छेहरूलाई पनि म आउँदै आउँदैन, यो संसद सकिएपछि आउँछु भनेर।
हिजो
यहाँलाई अवार्ड दिनेहरू होलान् कतै कार्यक्रममा जानु पर्ला।
अवार्ड त म लिँदै लिँदैन होइन, पैसा दिन्छ भने जान्छु।
डाक्टर साहब, हिजो हजुरको एउटा फोटो भिडियो भाइरल भयो कि सबैजना उता मचिरहेका छन्, कुर्सी हानाहान गरिरहेको छ, तपाईँ चाहिँ मोबाइलमा मस्त गरेर बोलिरहनु भएको छ, भला तिमी
म त पढ्छु नि त, विद्यार्थी हौँ, राम्रो विद्यार्थी, पढिहाल्छु।
ए भनेपछि तपाईँलाई त्यो केही प्रभाव परेन थियो, डिस्टर्ब भएन?
के हुँदैन,
त्यत्रो कुर्सी गरेर मुर्दाबाद नारा चलिरहेको थियो,
छेउमै बम पड्काइदिए पनि केही फरक पर्दैन।
असल विद्यार्थी हुनुभयो नि त।
आज्ञाकारी विद्यार्थी।
ल अब संसद अब यसरी चल्छ कि
अब के हुन्छ थाहा छैन, भोलि थाहा हुन्छ।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
Thank you.
ल हस्, thank you.
Mic छ मान्यज्यू।
2 घन्टा जति छलफल गर्ने रोक्ने, छलफल गर्ने रोक्ने गरियो। तर अब प्रतिपक्षले चाहिँ अब सदन चलाउनको लागि अब विशेष गरी यो अहिलेको बजेटमा छलफल गर्ने, यो बजेटमा छलफल गरेर अगाडि गर्नुपर्ने कुरा थियो। यसको लागि करिब करिब 33 दिन जति लाग्छ हैन। हामीले प्रतिनिधि सभामा 18 दिन र 15 दिन जति राष्ट्रिय सभालाई समय दिनुपर्छ र राष्ट्रिय सभाबाट फर्किसके पछाडि पनि करिब 3 दिन जति हामीले प्रतिनिधि सभामा छलफल गरिसके पछाडि बजेट कार्यान्वयनमा जान सक्छ। त्यो कारणले गर्दाखेरि सबै जोड्दाखेरि 33 दिनभन्दा बेसी समय लाग्न सक्ने भएको कारणले गर्दाखेरि सदन अगाडि बढाउँ र प्रतिपक्षबाट राख्नुभएको कुरा त यथोचित समयमा त्यो सम्बोधन भइ नै हाल्छ। अहिले प्रधानमन्त्रीज्यूले राख्नुभएको चाहिँ कुरामा जुन प्रतिपक्षले अब यसमा जवाफ दिनु पर्यो भनिराख्नु भएको छ, त्यो प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा त्यसको जवाफहरू आइ नै हाल्छ भन्ने हिसाबमा हामीले छलफल गऱ्यौँ। होइन, अब यो चाहिँ अब हामी सदन अवरुद्ध नै गर्छु भनिसके पछाडि अब यो बिचमा छलफलको आदि इत्यादि सबै समयको लागि राखेर 25 गते सदन खुल्ने गरी चाहिँ सदन स्थगित भएको छ र यो प्रक्रियामा हामी राजनीतिक छलफलहरू संवादहरू गरि नै हाल्छौँ। सदनबाट जुन एउटा कानुनहरू बन्नुपर्छ त्यसको लागि बजेटहरू पारित हुनुपर्छ, त्यसको लागि यो क्रममा अगाडि जाने गरी छलफलहरू अगाडि बढ्छ र सदन चाहिँ 25 गतेसम्मको लागि स्थगित भएको छ।
यो प्रतिनिधि सभामै पनि विपक्षी दलहरूले रासपाको धारणा के हो सीमा विवाद सम्बन्धी भनेर उठाउनु भयो।
भनेपछि अब जस्तो प्रधानमन्त्री
यसमा रासपा आफैले चाहिँ सरकारको धारणा त प्रधानमन्त्रीबाट आयो, उहाँले प्रश्न गर्नु होला, पार्टीले चाहिँ केही धारणा तय गर्छ? तपाईँहरूको बिचमा छलफल भएको छ, बिचमा सचिवालय बैठक पनि थियो यहाँहरूको।
होइन, अब यो पार्टीले यो विषयमा धारणा नराख्ने कुरै भएन, होइन? पार्टीले सीमा सम्बन्धी धारणा नराख्ने कुरै भएन। अहिलेको चाहिँ एउटा जुन रिपोर्टहरू छ सामान्यतया आउने चाहिँ अब यो 10 गजा क्षेत्रमा सबै दुवैतर्फबाट चाहिँ भू उपयोगहरू भएको छ, त्यसलाई सीमा मिचेको भन्ने नभन्ने, शब्द कस्तो प्रयोग गर्ने भन्ने एउटा पाटो रह्यो र यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि छलफल गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूले राख्नुभएको छ त्यसले हामीलाई अझ बलियो बनाएर अगाडि बढाएको छ कि हाम्रो सीमाको समाधान अलि छिटो गर्नुपर्छ, कूटनैतिक तौरबाट पहल गर्नुपर्छ भन्ने छ। यो विषयमा पक्का पनि सरकारको तर्फबाट त आइ नै हाल्छ र अर्को चाहिँ अब यो रिभर्स कूटनीति पनि हो र अर्कोतर्फ चाहिँ के भने पार्टीले त यस अगाडि नै हामीले हाम्रो चाहिँ भूमि मिचिएको सन्दर्भमा त्यो भूमिहरू फिर्ता हुनुपर्छ र भूमि फिर्ता लिनको लागि चाहिँ कूटनैतिक पहलहरू गर्नुपर्छ भनेर स्पष्ट धारणा राखिसकेका छ।
यो रिभर्स कुटनीति पनि हो भन्न
त्यो कारणले गर्दाखेरि पार्टीको धारणा स्पष्ट नै छ र यो विषयमा चाहिँ थप छलफलहरू अगाडि बढ्छ।
अब जस्तो प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि जे भन्नुभयो नि, अब प्रधानमन्त्रीले बोल्नुभएको शब्दको चाहिँ प्रमाण देखाउने हो कि अब त्यो शब्द फिर्ता लिने हो कि के गर्ने हो सरकारले चाहिँ?
होइन, यो त चाहिँ तत्ठाउँमै छलफलहरू भएर अगाडि बढ्ला, होइन? यो विषयमा मैले थप धारणा राख्नुभन्दा पनि पार्टीको धारणा स्पष्ट छ, हाम्रो भूमिहरू मिचिन दिन हुँदैन र त्यो भूमिहरू हामीले फिर्ता ल्याउने कूटनैतिक पहलहरू गर्नुपर्छ भन्ने पार्टीको धारणा स्पष्ट छ। अब
एउटा मैले एउटा राखिहालेँ, प्रतिपक्षी दलहरूले चाहिँ प्रधानमन्त्रीले जुन वक्तव्य दिनुभयो त्यो चाहिँ राष्ट्रहित विपरीत छ, त्यस कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले आएर चाहिँ संसदमा माफी माग्नुपर्छ, तब मात्र संसद चल्छ भनेर प्रतिपक्षी दलहरूले भनिरहेको छ।
राष्ट्रघाती छ।
यहाँ यसमा सरकारको धारणा छ, यहाँको धारणा
होइन, यही विषयमा नै हामी छलफल गरिराखेका छौँ र प्रतिपक्षी दलहरूसँग यो विषयमा पनि हामीले छलफल गरिराखेका छौँ। आज पनि 2 घन्टा जति करिब छलफल गरेर हामीले सदनलाई सुचारू गर्ने, यो सदन सुचारू गरौँ, त्यो विषयमा तत् अवस्थामा चाहिँ सरकारको तर्फबाट चाहिँ त्यसको कुराहरू आइ नै हाल्छ भनेर हामीले यसरी राख्यौँ र यो सन्दर्भमा चाहिँ उहाँहरू भन्नुहुन्छ होइन पहिला चाहिँ यो आउनु पऱ्यो त्यसपछि बल्ल सदन जान्छ भन्नुहुन्छ।
प्रधानमन्त्री आउनु पर्यो।
त्यो एउटा चाहिँ उहाँहरूले राख्ने कुरा चाहिँ कस्तो छ भने त्यो आउँछ भनिसकेपछि त त्यसलाई अगाडि पनि बढाउनु पऱ्यो नि त, होइन? त्यो अगाडि बढाउनु पऱ्यो र अगाडि बढाउने सन्दर्भमा चाहिँ छलफलहरू हुन्छन् र त्यो छलफलबाट अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
अब जाँदा जाँदै हजुरलाई जस्तो यति बेला चाहिँ रवि लामिछाने पार्टी सभापति भारत भ्रमणमा हुनुहुन्छ, बीजेपी मुख्यालयमा ऐतिहासिक स्वागत पनि भयो सत्तारूढ दलको सभापतिको रूपमा, प्रधानमन्त्री यता प्रधानमन्त्रीको अभिव्यक्ति र उहाँको भारत भ्रमण पनि भयो।
राष्ट्रहित भन्दा मानिज्यू
यो सँगसँगै सीमा विवादलाई सल्टाउनको लागि भारतीय संस्थापनसँग पनि अब केही कुराहरू हुन सक्छ सभापतिको तहबाट पार्टी पार्टीको बिचमा।
त्यो तहको कार्यसूची चाहिँ मलाई जानकारी आएको छैन, तर अहिले चाहिँ एउटा जुन हिसाबको जनमत जनअपेक्षा हामीमाथि छ त्यसको एउटा त्यही तहको सम्बन्ध स्थापित गर्ने हिसाबमा सभापतिज्यू जानुभएको छ र भारतले पनि त्यो तहको सम्मान दिएको छ। म त्यसमा हामी खुसी नै व्यक्त गर्छौँ र हामीले यसलाई राष्ट्रहितमा प्रयोग गर्ने गरी कूटनैतिक हिसाबमा यसलाई अगाडि बढाउँछौँ।
भारतीय प्रधानमन्त्रीसँग यसो भेटघाट गर्ने के अहिलेसम्म कार्यसूची तयार के भएको छ?
यो तालिका त्यो भारतीय प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्ने तालिकाहरू पनि सायद हुनसक्छ। यसमा चाहिँ भारतीय जनता पार्टीकै तर्फबाट आमन्त्रित भएको कारणले गर्दाखेरि उहाँहरूले तालिका निर्माणको लागि सहजीकरण गरिराख्नु भएको छ।
अब अन्तिममा मेरो एउटा छ, जस्तो प्रधानमन्त्री संसदको रोस्टममा बसेर नेपालले पनि भारतको भूमि मिचेको छ जो भन्नुभयो नि, यो शब्द चाहिँ तपाईँहरूलाई चाहिँ के लागिरहेको छ?
हवस्, धन्यवाद यहाँलाई।
ठिकै भन्नुभयो कि गलत भन्नुभयो भनेर भन्ने छ?
होइन, यसमा त मैले अघि भनिसकेँ, यसमा भनिसकेँ, पार्टीको आफ्नो धारणा छ, मैले यसमा भनिसकेँ।
सिधा जवाब।
बरु एउटा चाहिँ अघि मलाई थोरै त्यहाँ छुस्स सोध्नु भएको थियो, यो चाहिँ पार्टीको अधिवेशन महाधिवेशन चाहिँ कहाँनिर पुग्यो भनेर सोध्दै हुनुहुन्थ्यो, होइन? त्यतातर्फ म चाहिँ त्यो अहिले मैले तपाईँको कुरा त भनिसकेका कारणले गर्दाखेरि
होइन मान्यज्यू, सरकार प्रवक्ताले त प्रधानमन्त्रीले उक्त अभिव्यक्ति भन्नु नै भएको छैन भनेर भन्नु पनि अलिकति बङ्ग्याउनु भएको जस्तो भएन त्यो?
होइन। प्रधानमन्त्रीज्यूले भन्नुभएको सन्दर्भ चाहिँ कस्तो भने रिपोर्टहरूमा यस्तो खाले चाहिँ मलाई सुनाएका पनि छन्। त्यो कारणले हामीले कूटनैतिक पहल गरेर अन्तर्राष्ट्रिय समुदायलाई पनि त्यसमा जोडेर हामी यसको समाधान निकाल्छौँ भन्नुभएको छ, होइन?
कतै भारतसँग न्यु खोज्न चाहिँ त्यो सीमा विवादको कुरा ल्यायो हो कि भन्ने पनि छ क्या।
त्यो एउटा अब होइन, त्यतातर्फ नजाउँ।
अब मैले यसमा चाहिँ दोहोऱ्याएर तेह्राएर भनि नै सकेँ। अब एउटा चाहिँ के हो भने महाधिवेशनको तयारीहरू हामीले व्यापक गरिराखेका छौँ। मूल आयोजक समितिले काम प्रारम्भ गरेको छ। 18वटा उपसमिति चाहिँ गठन गरेर अहिले हामीले महाधिवेशनको तयारीको कामहरू गरिराखेका छौँ। मैले यति पनि जानकारी दिएँ।
अब सभापति को हुनुहुन्छ त?
धेरै धन्यवाद छ।
को बन्नुहुन्छ सभापति?
सभापति नै भन्नुहुन्छ।
र उहाँले संसदमा दिएको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति या त पुष्ट्याइ गर्नुहोस् या फिर्ता लिनुहोस्, हाम्रो प्रष्ट रूपमा दुईटा कुरा थियो। आज पनि प्रधानमन्त्री आउनु भएन। हामीले 2 घन्टा प्रधानमन्त्रीलाई प्रतीक्षा गऱ्यौँ। सिङ्गो मान्य सदस्यहरूले प्रतीक्षा गर्नुभयो, तर उहाँ आउनु भएन र सभामुखले हाउसलाई जबरजस्ती अगाडि लाने कोसिस गर्नुभयो। जबसम्म हामी प्रधानमन्त्रीको स्पष्ट जवाफ आउँदैन तबसम्म अगाडि बढ्न दिनु भन्ने हाम्रो पूर्ववत अडानलाई कायम राख्यौँ। आज यो अवस्थाले स्वदेशमा मात्र होइन, विदेशमा समेत नेपालको ठुलो बदनामी भएको छ। अहिले संसारबाट नेपालको बारेमा प्रश्न खडा भएको छ। भारतमै पनि नेपालले मिचेको भूमिको हिसाबहरू निकालेर मिथ्या सूचना सार्वजनिक भएको छ। बेलायतले हामी नेपाल र भारतको यो सम्बन्धमा हाम्रो संलग्नता रहँदैन अथवा यसमा हामी सामेल हुँदैनौँ भनेर प्रष्ट रूपबाट आफ्नो प्रतिक्रिया जनाइसकेको छ। देशको प्रधानमन्त्री बेलायतसँग संवाद भइरहेको छ र अब हामी त्यहाँबाट समेत प्रमाण झिकाएर यो विषयमा बेलायतलाई समेत छलफलमा सामेल गराउँछौँ भनेर गैर जिम्मेवारपूर्ण जुन अभिव्यक्ति दिनुभएको छ त्यसले थप नेपाललाई गम्भीर बनाएको छ। हामी यो सबै कुराहरूबाट नेपाललाई बचाउन चाहन्छौँ। नेपालको भू अखण्डता, सार्वभौमिकता र यसको सिमानाको सुरक्षा जो हामीले गर्नुपर्नेछ, यो विवादरहित नेपालको भूमि जुन छ यो भूमिको हामी रक्षा गर्न चाहन्छौँ र प्रधानमन्त्रीबाट त्यो पुष्टि गराउन चाहन्छौँ। हाम्रो यो स्पष्ट माग हो र हामीहरूले जहिलेसम्म प्रधानमन्त्रीले आएर हाउसमा आफ्नो कुरा राख्नुहुन्न, अर्थात् या त उहाँले मिचेको, नेपालले मिचेको भूमिको विवरण प्रस्तुत गर्नुपर्छ, हामी त्यसमा छलफल गर्न चाहन्छौँ, होइन भने गलत सूचना दिएर देशलाई भ्रमित पार्नु हुँदैन, देशको अस्मितालाई यसमा प्रश्न उठाउन दिनु हुँदैन। त्यस अर्थमा नेकपा एमाले दृढतापूर्वक यो प्रधानमन्त्रीको जिम्मेवारपूर्ण जवाफको प्रतीक्षामा छ।
हस् हस् हस्, धन्यवाद मान्यज्यू।
एउटा मैले एउटा राखिहालेँ, यहाँहरूले चाहिँ संसदमा चाहिँ हुलदङ्गा मचाएको भनेर एउटा छानबिन समिति बनेको छ कारबाहीको लागि, त्यस विषयमा के भन्नुहुन्छ? म सिङ्गल दिन्छु ल।
सभामुखले जसरी शक्तिको प्रयोग गर्नुभयो, लोकतन्त्रमा शक्तिको भूमिका हुँदैन। त्यहाँ त छलफलको, त्यहाँ त संवादको, त्यहाँ त निकास हुन्छ। त्यसबाट आज सभामुखले प्रतिनिधि सभाको नियमावली पारित गर्ने सन्दर्भमा जसरी जबरन विषयलाई अगाडि सार्नुभयो र प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति फिर्ता ल्याउनुपर्छ, फिर्ता गर्नुपर्छ भन्ने विषयमा हाम्रो जो विमति रह्यो, यो विमतिलाई उहाँले सच्याउनुपर्छ। यो अराजक ढङ्गबाट कुनै पनि क्रियाकलाप सभामुखलाई गर्ने छुट छैन। उहाँले छानबिन गर्नुहोस्, उहाँले छलफल गराउनुहोस्, उहाँ स्वयं आफै सभामुखको कुर्सीबाट गलत सूचना दिइरहनु भएको छ, तपाईँहरू सबैले सुन्नुभयो होला। उहाँले प्रष्ट रूपमा प्रतिनिधि सभा नियमावलीको 56(5) को जुन व्यवस्था छ त्यो व्यवस्था छैन भनेर उहाँले मान्य 15 जना मान्य सदस्यले प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउने व्यवस्थै छैन। 3 दिन अगाडि प्रतिनिधि सभाका सदस्यहरूलाई प्रधानमन्त्रीलाई प्रश्न सोध्नको लागि समय दिने व्यवस्थै छैन भनेर उहाँले झुट कुरा बोल्नु भएको छ। यी झुट कुरा उहाँले सच्याउनुपर्छ अनि गलत कुरालाई अगाडि बढ्न दिनु हुँदैन। चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। लोकतन्त्रमा संवाद, सहकार्य, छलफल र निष्कर्ष नै आजको आवश्यकता हो। त्यहाँभन्दा अर्को ढङ्गले सभामुखले जान खोज्नुभयो भने दुर्घटना सिवाय केही हुँदैन।
हस्, धन्यवाद मान्यज्यू।
यो कसको हो यो माइक?
तपाईँहरूलाई के लाग्छ?
तपाईँहरू दुनियाँ आम जनतालाई लाग्नुपर्ने कुरा हो नि त्यो त होइन। त्यागीको रूपमा हामी जस्तो मान्छे, हामी बिना राजनीतिक आइडेन्टिटी नभए मान्छेलाई यत्रो सांसद बनाइदिनु भएको छ त 182 जना सांसद उहाँको त्यत्रो उहाँको अभियानले झन्डै 4 वर्ष अगाडि सुरु गरेको अभियान, त्यही अभियानलाई विश्वास गर्दै हामी पनि त्यो पछि लाग्यौँ, काम गर्दै लाग्यौँ, साथीहरू लाग्यो, आम जनताले विश्वास गरेर आज देशको 182 जना सांसद यो देशको नीति निर्माण गर्ने थलोमा पुऱ्याउनु भयो त त्योभन्दा ठुलो त्याग नै के हुन्छ र? अब बाँकी रह्यो उहाँले लिनु जिम्मेवारीहरू कुराहरू गर्नु खोज्नुभयो होला। उहाँ त एउटा देश बनाउन आउनुभएको, एउटा व्यक्ति बन्न आफू बन्न पक्कै पनि होइन। त्यो कारणले गर्दा यसलाई अब जनताले नै बुझ्नुहुन्छ, इतिहासमा नाम रहने।
किन यत्रो स्वागत किन गर्यो होला भारतले सभापतिज्यू?
पार्टीको सभापतिलाई
एउटा
प्रधानमन्त्री, पहिलाका प्रधानमन्त्रीलाई भन्दा भव्य स्वागत भयो कि अहिले सभापतिलाई।
अब स्वागत अब पूर्व प्रधानमन्त्रीहरूलाई कसरी हुन्थ्यो, यो अर्को इतिहासमा भएका कुरा हुन्, यहाँले देख्नुभएका कुराहरू हुन्। र अहिले पनि उहाँलाई मात्रै स्वागत भन्दा पनि स्वागत गर्ने एउटा मित्र राष्ट्रले एउटा प्रमुख नेतालाई, देशको एउटा ठुलो दलको नेतालाई गर्ने क्रममा गरेको नै हुनसक्छ। त्यसमाथि अब राजनीतिक दलको उता पनि राजनीतिक दलको मुख्यालयमा भएको छ होइन। त्यो कारणले गर्दा स्वागत एउटा गर्ने आजको उदाउँदो शक्तिको चाहिँ आम जनताले मन पराएको पहिलो नेतृत्व यति छोटो समयमा अभियान चलाएर देशको अब इतिहासमा तपाईँको विश्व इतिहासमा एउटा नाम राख्न सक्न लागेको नेता, राजनेताको रूपमा उदाउँदै गरेको नेताकोलाई स्वागत गर्नु त अन्तर्राष्ट्रिय जगतले स्वागत गर्छन् नै नि।
त्यसले सन्देश चाहिँ के के प्रवाह गर्छ, अब गरिरहेछ अहिले
त्यो सन्देश चाहिँ बाँकी कुराहरू सभापति फर्केपछि यहाँले थाहा पाउनुहुनेछ नि।
अब गएका वर्षहरूमा पूर्व प्रधानमन्त्रीहरू जाँदा चाहिँ अब विभिन्न भनौँ न आरोपहरू लाग्ने गर्थे होइन, नेपालका विभिन्न ठाउँहरू बेचेर आए भन्ने कुराहरू थिए।
लम्पसारवाद भनेर।
मुर्रा भैँसी लिएर आए भन्थे।
के छ अब सभापतिज्यूले के लिएर आउनुहुन्छ?
होइन, यो अब भन्ने र भनाउने कुरा लोकतन्त्रमा हेर्नुहोस्, दल बहुदलीय सिस्टममा दल विभिन्न दल भएको ठाउँमा त्यो भन्ने कुराहरू हुन्छन् है, त्यो आलोचना हुने कुरा नि सकारात्मक कुराहरू राम्रा नै हुन्छन् होइन। त्यस कारणले गर्दा ल्याउनुभन्दा पनि उहाँको एउटा भ्रमण छ, भ्रमण आएपछि उहाँले आफैले बताउनुहुन्छ।
दुई देश बिचको सम्बन्ध अब
हिजो जाने बेलामा यहाँहरूकै मिडियामा बताएर जानुभएको छ नि त, आएपछि कुरा गरौँ भनेर गर्नुहुन्छ नि त।
दुई देश बिचको सम्बन्ध कस्तो होला अब?
जस्तै रवि लामिछानेजीले भारतमा जति पनि मोदीलाई नै 8 बुँदे जुन प्रस्ताव गर्नुभएको छ, जस्तै अब सीमाको कुरा गरिएको छ त्यहाँनिर, त्यसपछि आएर वायु सेवा सिधै लखनऊसम्मको कुरा गरिएको छ, 8वटा बुँदाहरूको कुरा गरिएको छ। अब त्यो कुरा होला, पुरा होला?
अब यो कुरा सबै तपाईँलाई अहिले तपाईँहरूलाई पनि सरप्राइजको रूपमा, आम नेपालीलाई पनि सरप्राइजको रूपमा सबै कुरा मबाट नखोल्नुहोस्। एउटा जिम्मेवारीको रूपमा हाम्रो पार्टीका श्रद्धेय नेता भारत भ्रमणमा जानुभएको छ, उहाँ गएर आउने कुरा छिटै नजिकै आउँदै हुनुहुन्छ, आएपछि उहाँहरूलाई सोध्नुहोस्, त्यो कुरा म जनतामा लैजानुहोस्, त्यो नै आधिकारिकता हुन्छ नि। अहिले मलाई चाहिँ के सोध्नुहोस् भने बरु राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन चलिरहेको छ, वडाको पालिकाको के अब जिल्ला पालिकासम्म लगभग सकिएको छ, अब
स्थानीय अधिवेशन चलिरहेको
अब ऐतिहासिक प्रथम महाधिवेशन हुँदैछ
जिल्लाका आउँदैछ, हामी पार्टीलाई हामी पार्टी बनाउनु पर्ने छ। हामी पार्टी म सङ्गठनमा पनि म काठमाडौँ जिल्ला सभापति पनि भएको नाताले अहिले अब त आयोजक समितिमा गइसकेको छ, त्यो नाताले त्यो सोध्नुहोस् न। अरू जिम्मेवारी मैले मेरो कर्म सोध्नुहोस् क्या।
ए भनेपछि अब रासपाको अब स्थानीय चुनावमा पनि क्लिन चिटै गराउने विचार हो।
हस् हस् हस्, धन्यवाद।
होइन, त्यो त आम जनताले दिइसकेका छ नि त। 4 नम्बरमा चिन्ह भएको घन्टी रोजेर जनताले 52 लाख जनताले मत हालिसक्यो, अब 1 नम्बरमा चिन्ह आइसक्यो, त्यो चिन्हमा त जनताले हाल्छन् नै त होइन।
स्थानीय पनि यसपालि रासपाले अब सबै ठाउँमा लिने,
होइन, अब जनतालाई डेलिभरी डेभलपमेन्ट दिनुपर्ने छ। अहिले संसदमा नीति निर्माण तहमा हामीलाई पठाउनु भएको छ, हामी त्यो काममा इमान्दारीको साथ लागिरहेका छौँ, लागिरहन्छौँ, त्यो त हेर्नु होला।
त्यही कारणले गर्दा।
यदि हामीले त्यो इमान्दारिता कायम रहेको खण्डमा आम जनताले त हामीप्रति विश्वास गरिसक्नु भएको छ, रासोपाप्रति विश्वास गरिसक्नु भएको छ, घन्टीप्रति विश्वास गर्नुभएको छ। अब हुने चुनावमा पनि घन्टी नै चिन्ने भएर घन्टी चिन्ह खाली हुँदैन, सबैतिर घन्टी बज्छ।
भनेको। अन्तिममा मान्यज्यू, जस्तो प्रथम ऐतिहासिक महाधिवेशन हुँदैछ पार्टीको, अहिले एउटा तस्बिर, दुईटा खालका तस्बिरहरू, अब हुन त यो फुटाउन चाहनेहरू पनि होलान्, पार्टीभित्र आन्तरिक किचलो ल्याउने पनि होला, भूपदेव शाह कि रवि लामिछाने, यो कि त्यो भनेर जसरी चर्चा आइरहेछ नि, यो अब
एक्ज्याक्टली।
त्यस्तो भयो र?
यो यस्तो भाव हो कि यो के हो वास्तविक? तपाईँ जिम्मेवार एउटा नेता काठमाडौँको सभापति भइरहँदा तपाईँको पनि त यहाँ के छ तयारी, के हुँदैछ थोरै बताइदिनु न।
मैले दुईवटा कुरा भने, एउटा कुरा यो कुरा मैले आज सुने तपाईँको मुखबाट, आधिकारिक तपाईँहरू जस्तो पत्रकार मित्रहरू जसले गर्दा हामीलाई स्थापित गराइदिनु भएको छ, यहाँहरूबाट आज सुने। अरू कुरा यो भर्खरै हामी पार्टी निर्माणको क्रमसम्म सर, पार्टी बनिसकेका छैन। पहिलो निर्माण क्रम भएर हाम्रो पार्टीको विधि विधानले के भन्छ भने एउटा नेतृत्व गर्न चाहने नेतालाई 2 कार्यकाल छ भनेको छ। यो पहिलो कार्यकाल पनि श्रद्धेय सभापतिले लिइसक्नु भएको छैन। हामी अन्तरिम कार्यकाल, हामी तदर्थ कार्यकालमै छौँ। त्यो कारणले गर्दा पहिलो कार्यकालबाट सुनाउनु चाहिँ हामी पालिका अधिवेशनसम्म पहिलो कार्यकालको सुरुवात गरिसकेका छौँ। तथापि प्रतिस्पर्धा लोकतन्त्रको सुन्दर पक्ष हो, तैपनि अहिलेलाई श्रद्धेय सभापतिले पार्टी चलाउने हो। तथापि पार्टीभित्र साथी राख्नेहरूले पार्टी नेतृत्वले पार्टीमा अधिवेशनमा भाग लिन पाउने स्वाभाविक कुरा हुन्। त्यस कारणले अहिलेलाई तपाईँहरूले यति बुझ्नुहोस्, पार्टीको नेतृत्व सभापति रवि लामिछानेले गर्नुहुन्छ, त्यसको पक्षमा हामी सबैजना हुन्छौँ।
काठमाडौँमा के हुन्छ, यहाँको तयारी के छ?
काठमाडौँ जिल्लाको अधिवेशन 23 गते चाहिँ आउनु होला, एकदम भव्य हुन्छ, रमाइलो हुन्छ, तपाईँहरूले जनताले खोजे जस्तो हुन्छ।
हस् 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 हस्, thank you.
हस्, धन्यवाद धन्यवाद।